ल हामी अब यही गैँडाकोटको फेरि नेपाल टेलिकम गैँडाकोटको अफिस यहाँ छ। यता आइयो, कति नम्बर वडा हो यहाँ, खासै पसल छैनन्।
ऊ यताबाट काङ्ग्रेसको आउँछ।
अब अगाडि हामी काङ्ग्रेस चोकतिर निस्किँदैछौँ। अब हाइवेतिर आइयो होइन,
अब यताबाट त हाइवे आउँछ।
यताबाट हाइवे आयो
उताको बाटो जाने?
पारिपट्टि।
अँ,
ल हेरौँ अब हाइवेमा।
मैले चलाउनु।
बिस्तारै म भन्छु, चाँडो काट्ने गाडी हेरेर रोकेर लाने नि त।
ऊ पहिला यहाँ सिधै बाटो थियो, अहिले त ए बाटो
बिस्तारै गिटीमा अलिकति खतरा हुन्छ।
कि हजुर चलाउनुहुन्छ?
यता यता ल हिँड्ने, गिटी दबेको गिटी छ।
कता लानु? चलाउनु
ल हिँड्ने, गाडी कम छ आज। ल हिँड्ने, तल झार त यहाँबाट।
रोक्नु है। ब्रेक लाएर
अलिक तल गएपछि ब्रेक लाग्नु झर्लो त्यो पहाडीको। पहाडीको ब्रेक लाग्, बाङ्गो नहर है यहाँ गिटीमा। ल हिँड्ने, गाडी आजको समय चलेको छैन नि गाडी। बिस्तारै बिस्तारै।
गइदिउँ सिधै, केही छैन।
दाहिने दाहिने। ल त्यहाँबाट
ए माथि
त्यो हाइवेबाट हामी क्रस गरेर विजय चोकतिर आइयो हामी। माथि माथि गिटीमा अलिक ख्याल गर्नुपर्छ। विजय चोक गैँडाकोट 8 नम्बरमा आइयो हामी अहिले। 8 नम्बर वडा गैँडाकोटको स्याङताङ मार्ग। फेरि गैँडाकोट 5 लेखेको छ यहाँ। यो बाटो पारी 8 यता 5 हो कि क्या हो। देब्रेतिर 5, उतापट्टि दाहिनेतिर 8 हो कि। ल त्यही रहेछ, गैँडाकोट 5 लेखेको छ बाटो यतापट्टि। र यताको साइड हेरौँ, मोती चोक भनेको छ। यो सबै छ यता, बाटो पनि सबै छ यता। देब्रे साइडतिर गैँडाकोट 5 नगरपालिका भनेपछि दाहिने साइडतिर म हेर्दैछु बोर्डमा।
सिधै
देब्रे हिँड्ने, देब्रे ल। विजय विकास केन्द्र अरे, सागर बी भनेर यहाँ रहेछ। सागर महाउद्योग यो चोकमा छ। यो विजय एफएम नि आइरहेको छ दाहिने साइडमा। ल हेर्नुहोस्, स्कुटरमा अहिले जमाना कस्तो भइसक्यो यार, स्कुटरमा आएको ल मकै काटेर स्लो है स्लो।
कता जाने?
गैँडाकोट नगरपालिका वडा नम्बर 8 कार्यालय सिधै सिधै।
सिधै
यो बिकु चोक भन्दो रहेछ यसलाई। पानी टङ्की 8 नम्बरको वडा कार्यालय। यता पनि पानीको व्यवस्था राम्रै छ। गैँडाकोट पम्पिङ तथा खानेपानी भनेको गैँडाकोट आयुर्वेदिक औषधालय भनेछ। म पनि घुमिरहेको छु अहिले राम्रैसँग। यो मन्दिर बिस्तारै बिस्तारै श्री कालिका मन्दिर अरे।
कता कता जाने?
ल देब्रे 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 जाऊँ ल।
यता होइन,
कालिका नमुना माध्यमिक विद्यालय निकै चलेको विद्यालय है कालिका विद्यालय। यहाँ चुनाव हुने रहेछ क्या, यहाँ मतदान केन्द्र होला जस्तो छ। म्यादी प्रहरीहरू छन्।
कता सिधै?
बिस्तारै स्लो गर, सिधै हिँड ल, सिधै सिधै गएर दाहिने।
के होला?
कालिका गैँडाकोट 5मा छौँ हामी अहिले। गैँडाकोट 5, यतापट्टि 8, दाहिने दाहिने बिस्तारै बिस्तारै। बाइक कता जान्छ हेर है। गणेश मन्दिर जाने बाटो ल। वडा नम्बर 6मा आइयो हामी अहिले। गैँडाकोट 6, 6 नम्बर वडा।
ए अहिले अब मान्छेहरूलाई खासै भिडभाडमा बस्न दिइने छैन, 5 जनाभन्दा बढी भिडभाड गर्न नपाउने नियम छ अहिले। त्यस कारणले मान्छे पनि छैनन् खासै र प्रहरी पनि देखिएको छैन, प्रहरीको पनि सङ्ख्या कमी नै छ। चुनावमा खटाइराखेको छ यताउता, ट्राफिक प्रहरीलाई पनि चुनावमा खटाएको छन्। वडा नम्बर 6 गैँडाकोट वडा नम्बर 6 कोतिर आइयो हामी। दाहिने साइडतिर वडा नम्बर 6 गैँडाकोट कालिज मार्ग अरे भनिएको छ भने
इलेक्सन कति वर्षपछि हुन्छ?
जयमुनि। के अरे
इलेक्सन कति वर्षपछि हुन्छ?
5-5 वर्षमा गैँडाकोट वडा नम्बर 6 मा स्वागत छ तपाईँहरूलाई। यहाँ घरहरू हेर्नुहोस्,
सिधै
सिधै क्रेपी ट्रेडर्स भन्ने हार्डवेयर पनि छ यहाँ। वडा नम्बर 6 शिवचोक भनिन्छ। यसरी स्ट्रिटको नामहरू ट्याक्क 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 पैसा खर्च गरेर नगरपालिकाले लेखेकै छ। यतापट्टि बोर्डहरू हेर्न पर्ने हुन्छ, जग्गाहरू खाली नै छ। हेर्नुहोस् अब यहाँको जनजीवन जग्गा जमिन मन्टेश्वरी पनि रहेछ यहाँ। भनेपछि ल हेर्नुहोस् बाटो सरसफाइमा एकदमै अहिले नेपाली अगाडि बढेका छन्। फेरि भन्दा भन्दै अर्का जग्गातिर प्लास्टिक फालिदिइहाल्ने, त बाहिर अर्कै प्लास्टिक होला। घर सफा गऱ्यो, ल रमाइलो छ है गैँडाकोटवासीहरूले। हेर्नुहोस् तपाईँहरू घर पनि हेर्नुहोस् ल, कहाँ कति नम्बरमा छ गैँडाकोट।
सिधै हो,
सिधै सिधै यताबाट दाहिने गयो भने के भन्छ, आवासको ग्राउन्ड भन्छ। सिधै बाटो हेरेर यता उता गणेश मन्दिर चोक हो,
उता हो,
महाबौद्ध तथा विद्यालय। गाडीहरू एकदम न्यून छन् आज, खासै चलेको छैन। हाइवे पनि शान्त देखियो, हाइवे पनि भर्खरै अहिले एउटा टेम्पो देखियो। हेर्नुहोस् त राम्रो छ। सैनिक मार्ग, सैनिकहरू बसे होलान्, भूमि सैनिकहरू, सेनामा काम गर्नेहरू। लगभग अब हामी नारायणी किनार साइडतिर आउँदैछौँ। लामिछाने चोक, कुसुमनगर टोल विकास संस्था। अब त्यहाँबाट त्यो टेम्पो गतिरबाट दाहिने लाग्ने, दाहिने मोड्ने,
सिधै अनि राइट।
त्यहाँबाट दाहिने भनेको राइट,
यता कि उताबाट?
उताबाट यहाँबाट होइन, त्यहाँ वान वे लेखेको छ कि त्यो चिन्ह देखाएको छ। यताबाट
यहाँबाट जानु मिल्दैन कि आउनु मिल्दैन?
मिल्छ मिल्छ बाटो एकतर्फी भनेको उताबाट जानु पऱ्यो देब्रेतिर, ल दाहिनेतिर। उताबाट जानु मिलेन कि यताबाट जानु पऱ्यो, यो साइड हो नि त हाम्रो। श्री जनक मोडल स्कुल, ल
जनक स्कुल हो,
भाइ यो मोडल स्कुल सानो छ। 9 मिनट भइसक्यो।
आवासको बाटो होइन?
ल आवासको बाटो निस्किने हो त।
यता जाने,
ल दाहिने जाऊँ, ल ल कि तल जाने हो?
तल जा, तल जा।
तल्लो बाटो ल सिधै सिधै तल, ल कच्ची बाटो छ बिस्तारै।
ऊ त्यहाँ हो नि प्रतिज्ञा
ल ल ल अब हामी अलिकति कच्ची बाटो तल झर्दैछौँ, तल पनि पिच छ। ल ल ल ल बिस्तारै बिस्तारै, ब्रेक खै ब्रेक पार्यो ब्रेक
ऊ त्यो लगाइरहेको छु।
अगाडि पनि बिस्तारै लाउने, धेरै होइन।
गाड्दा भएछ।
ल त्यो बिस्कुट तान्ने नि, ल ल बिस्तारै बिस्तारै।
ए
यहाँ हल्का यता जोइनिङको मन्दिर छ यहाँ, कालिका माइथान मन्दिर। कच्ची बाटो छ यहाँ। ए बिस्तारै बिस्तारै कति कुदाएको। नवदुर्गा चोक अरे, दाहिने दाहिने
अघि कुदा भने नि यता
खाल्टोखुल्टी दाहिनेबाट दाहिने है, बाटो हेरेर गाडी हेरेर। ल यहाँ पिच बाटो आयो बिस्तारै छिरे
पछि जानु, पछि पछि।
ए विशाल। ल
खै
डाउने ड्राइभिङ भनेको ड्राइभिङ सेन्टर पनि छ यहाँ। नेसनल कफी उद्योग भनेको यहाँ छ। यो एरियामा पहिला जग्गा सस्तै थियो, खाल्टो थियो। यो जमिन बाटोभन्दा देब्रे साइडतिर खाल्टो छ। नारायणीको यतापट्टि 30 किलोमिटर कति सीमित लेखेको छ।
ऊ यहाँ प्रतिज्ञा
धेरै छ जमिन। यता फ्याक्ट्रीहरू बने, प्लटिङहरू हो यो पहिलाको, खासै घर बनेको छैन। भाडामा हो
होइन।
घरै हो यो सटरवाला, यिनीहरूको घर हो अहिले सटरवाला।
कुनवाला? यो त पसल हो के, घर उता भन्ने।
ए
ऊ कस्तो राम्रो घर।
ल बाटो डिजाइन राम्रो लाग्यो घरको। नारायणी किनारतिर फ्याक्ट्री बनाए, फ्याक्ट्रीमा घर छ।
उसको बसेर हेरिरहेको
तर यो एरियामा जग्गा लिए त राम्रो, कटान गर्थ्यो भने अहिले ड्याम बाँध्दैछ। र एउटा होटल पनि छ यहाँ, निकै राम्रो बनाइरहेको छ यसलाई स्विमिङ पुल सहितको। नारायणीको किनारतिर आइयो हामी। यो गैँडाकोट 5 हो, उता 6 थियो, यता 5 रहेछ गैँडाकोट। नारायणी किनारमा यहाँ हेर्नु छोइसकेको छ, यहीँ पानी, यहीँ पनि तपाईँको खाइसक्यो नदीले, यो कटान गरिसकेको छ। यतापट्टि खोला आइदियो नारायणी किनार। गैँडाकोटका सडकहरू हामी अवलोकन गर्दैछौँ, भित्री सडकहरू बाँध बाँध्ने काम हुँदैछ। ल हेर्नुहोस् यता बाँधको काम हुँदैछ, मजाले बाँध बाँधिसकेको छ।
बाटो बनाउन आँटेको र के बाटो?
बाँध ल हेर्नुहोस् बाटैभरि अहिले स्कुटरमा बाइकमा ल हेर्नुहोस् साइकलमा पनि बोक्न छोडे, धनी भइसक्यो मान्छेहरू। वडा नम्बर 6 कार्यालय 6 नम्बरको वडा यता रहेछ। अगाडि बिस्तारै है मान्छे अगाडि। 12 मिनट गइसक्यो। गैँडाकोट 6 नम्बर वडामा यहाँहरूलाई हार्दिक स्वागत छ। ल घर हेर्नुहोस्, ट्रस्ट निलो छन्, हरियो छन्। गैँडाकोटका भित्री सडकहरू राम्रो पिचै पिचका छन्, मिलिजुली चोक। भोलि चुनाव हुन गइरहेको छ। यहाँ चाहिँ अदुवा सुकाइरहेका छन्, अदुवा बेसार, बेसार हो बेसार, बेसार र अदुवामा के फरक हो? यता दाइ देब्रे साइडमा वडा नम्बर 5, यतापट्टि 6, ए 6 नै रहेछ दुइटै, सिधै सिधै गैँडाकोट छ।
सिधै हो,
ए यहाँ बोर्डरमा
सिधै
मन्दिर छ कि उता,
कता जाने? सिधै।
सिधै सिधै यता त छैन बाटो, मैदा मिलतिर होइन।
म त आएको छैन यता।
वडा नम्बर 6 5 गैँडाकोटको। अब नारायणी किनारबाट हामी यसो भित्र छिर्यौँ। ल हेर्नुहोस् ट्याङ्की भन्छ यसलाई, यता पसललाई ट्याङ्की पसलमा चटपट चटपट पाइन्छ। घरको डिजाइन हेर्नुहोस् ल गैँडाकोटमा। यसलाई भित्र गैँडाको मूर्ति छ यहाँ, स्ट्याचु।
कता जाने?
देब्रे देब्रे सिधै हिँड्ने, यसलाई गैँडा चोक भन्छन्।
गैँडा चोक भनेर टेम्परेचर त 0 डिग्री देखाइदिएछ। 6 नम्बर वडा गैँडा चोक लेखेको छ यहाँ बोर्डमा पनि।
पानी ट्याङ्की।
यहाँ नि पानी टङ्की छ। ल बाँकी अरू भिडियोमा गरौँ ल। हेर्नुहोस् चौतारामा राम्रो मन पऱ्यो है मलाई बस्ने ठाउँ। यहाँ अलिकति खाली जमिन छ, यसलाई पार्कमा रूपान्तरण गरिएको छ, खेल्ने ठाउँ छ यहाँ।
पार्क।
गैँडाकोट 6 गण्डकी प्रदेश। ल हेर्नुहोस् सिङदेखि लिएर त्यहाँ भत्काउनु थाल्यो, भत्काउनु थाल्यो,
तल
भत्काउनु हुन्न है। खेल्नेहरू राखेको छ चौतारा। वार्ड नम्बर 6 बाटो बन्दैछ यता पनि। ल हेर्नुहोस् पार्क राम्रो बस्ने ठाउँ छ, व्यवस्था। टायल फ्याक्ट्री रहेछ। अब ओह्रालोतिर आइयो, गैरी भन्छ क्या यसलाई, गैरी। ल हेर्नुहोस् यो भिडियो यतिलाई अन्त गरौँ। लाइक सेयर सब्सक्राइब गर्नु होला। नेपालभरि घुम्दाखेरि मैले भिडियोहरू हालेको हुन्छु, ल ठाउँको भिडियोहरू।